गर्दाखेरि तपाईँको यो पत्र तपाईँले प्रगति विवरण सहित सुन्नुहोस् अध्यक्षज्यू, तपाईँले प्रगति विवरण सहित फेरि एकचोटि पत्र पठाउनुहोस्, तपाईँको पैसा रिलिज गरिदिन्छु म, नत्र मैले नदिएँ भनेपछि नदिने नै।
अनि कसरी चाहिँ हेर्नुहुन्छ, अनुगमन हेर्नुहुन्छ त मेयर साहब? हजुर हजुर, तपाईँको रोकेर पनि रोकिने होइन।
त्यो गर्नुभएको भाइ, तपाईँसँग के छ र त्यस्तोहरू तपाईँको चाहिँ लिन दिनु
शासन निरङ्कुशै हो त तपाईँ, निरङ्कुशै हुनुहुन्छ त। अब म तपाईँले प्रगति विवरण माग्नुभयो, अब म पनि लेखिदिन्छु। हामीले पनि धरान 10को कालो पत्रे धुल्लो मुलो हुँदै हा हा he he गर्दै गीतहरू गाउँदै यसरी लेखेर पठाउनु पऱ्यो मैले प्रगति विवरण के होइन।
गर्नु, लेख्नु न, लेख्नु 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 हो, त्यसरी गीत गाउँदै नाच्दै कमिटी तपाईँले गर्नुहोस्, भोलि पठाउनु, एकदम राम्रो।
गीत गाउँदै नाच्दै चण्डी नाच्दै साकेला नाच्दै यस्तो गरेर धरान 10को ए गरेर चाहिँ घुमाइ फिराइ खोलाको वालहरू गरेर चाहिँ म यो खालको चाहिँ तपाईँलाई चाहिएको रहेछ क्या प्रगति।
आहा, यो नयाँ शैली हो। अनुगमनमा हामी आउँछौँ, अनुगमन
त्यस पछाडि म तपाईँलाई प्रगति विवरण दिनुपर्ने हो कि के दिनुपर्ने म दिन तयार छु। तपाईँ पनि मेरो वडा नम्बर 10मा एक एक महिना तपाईँ पनि घुमेर आउनु, अनि म दिन्छु।
आइहाल्छु। तपाईँको वडामा नआउने भन्ने के छ र?
होइन भने त्यो सिफारिसी हा हा he he गीत गाउँदै नाचेर राखेर त्यस्तो खालको चाहिँ म दिनु सक्दिनँ।
सबै वडा सबै सबै ए अध्यक्षज्यू, तपाईँले नि मर्यादा राखेर बोल्नुहोस् है,
हजुर, यो अब होस्, त्यो गर्नुहुन्छ नि मेयर साहब, म तयार।
मर्यादा राखेर बोल्नुहोस् है, मर्यादा राखेर बोल्नुहोस् है।
मर्यादै छ मेयर साहब। यो तपाईँले गरेर हामीलाई त्यो
यस्तो तरिकाले हुँदैन। के गरौँ त हामी? तपाईँहरूको अब उता उहाँहरूको त्यस्तो छ होला र यता के छ यहाँ
आजको बैठकका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू र मिडियाकर्मी साथीभाइ दिदीबहिनीहरू, मेरो चाहिँ के हो भन्दा अहिलेको त्यो कर्मचारीको विषयमा पनि अब धेरै छिटो एक्सन हुन्थ्यो पहिला होइन। अब अरूको पार्टीको दलको होइन, फल्ना फल्ना दलको कर्मचारी हो भनेर चाहिँ प्लाट प्लाट चाहिँ निलम्बन भएर कारबाहीहरू हुन्थ्यो। अहिले चाहिँ उहाँले आफै गरेको नियुक्ति गरेको कर्मचारी हुन्। मेयर साहबकै यसमा श्रमदाता नै हो उहाँ। अनि त्यो भएर चाहिँ अब स्पष्टीकरण सोध्ने आल्टारहरू हुन्छ, त्यस्तो भइरहेको छ। त्यो सामान्य कुरा हो, आफ्नो मान्छेलाई चेपाचेपी गर्ने सबैले गर्छन् होइन, ठिकै छ, ठिकै छ, त्यस्तो भइरहेको छ।
होइन, त्यस्तो होइन, जस्तै मान्छे हो भन्ने नभयो।
हामी आँखा चिम्लिदिन्छु म होइन, तर मेरो यो कर्मचारीको विषयमा यो आँखा म चाहिँ चिम्लिदिन्छु, त्यस्तै हो। आफ्नोलाई काखा पाखा भइहाल्छ होइन, जसको पनि दाढी पनि भएपछि त्यस्तो भइहाल्छ अलिअलि। दाल घिउ कहाँ चुहियो भन्दा आफ्नै दालमा चुहिने कुराहरू हो यो होइन। अनि आफ्नोलाई के अरे स्पष्टीकरण माग्दाखेरिको विषयमा र आफ्नो कर्मचारीहरू आफूले नियुक्ति गरेको कर्मचारीहरूलाई सेल्फ लर्निङ कसरी गराउने, के गराउने भन्ने कुराहरू त सबैले आफैले गरिहाल्छ। मेरो कर्मचारी, इभन मेरो कर्मचारीले गल्ती गरेछ भने पनि, मेरो वाडाले गरेछ भने मैले कसरी मेरो कर्मचारीलाई सेल्फ लर्निङ गराउने भने त्यो मेरो आफ्नो भूमिका, आफ्नो जिम्मेवारी एउटा बडोपन छँदैछ। त्यो सँगै विषय चाहिँ खास मेरो चाहिँ यो उठान चाहिँ के हो भन्दाखेरि त्यो तपाईँहरूको कारबाहीको कुरा, निवेदनको कुराहरू तपाईँहरू आफूले मेयर साहबले आफै गर्नुहुन्छ। अर्को यो आज यो 1 नम्बर वडादेखि 20 नम्बर वडा मध्येमा 19वटा वडामा चाहिँ राजस्व बाँडफाँडको बजेट विनियोजन गरेको, यो 81-82को आर्थिक वर्षको राजस्व बाँडफाँडको बजेट चाहिँ सबै 19वटा वडामा चाहिँ निकासा भयो। 10 नम्बर वडाको चाहिँ राजस्व बाँडफाँडको बजेट चाहिँ मेयर साहबले 10 नम्बर वडाको चाहिँ बजेट 81-82को चाहिँ रोक्का गर्नु 2-4 दिनको लागि भनेर चाहिँ सिफारिस लिएर चाहिँ आर्थिक प्रमुख हाम्रो भेषज अधिकारी सरलाई दिनुभएको रहेछ। यसको मुख्य कारण के हो? मेयर साहबले 10कोलाई चाहिँ मलाई रोकेको हो कि मेरो धरान 10को वडाको 5-7 हजार जनताको लागि चाहिँ यो बजेट रोकेको हो कि अब व्यक्तिगत इगो हो कि व्यक्तिगत लडाइँ केही दुश्मनी छ कि वडा नम्बर 10को होइन, अथवा 10को त्यस्तो व्यक्तिगत लडाइँ छ भने टेबल टक गरौँ फेस टु फेस होइन, त्यो कागजपत्र लेखेर चाहिँ 10को योजना काटिदिने, 10को बजेट रोका गर भनिदिने, यो खालको केटाकेटीपन नगर्नुहोस् मेयर साहबले। आग्रह मेरो। जान्न कोसिस गरेँ, सबै 19वटा वडामा चाहिँ बजेट विनियोजन भएर आयो। एउटा पत्रमा चाहिँ परिपत्र आएन, 10को प्रगति विवरण आएन भनेर चाहिँ 10ले पठाएन भनेर चाहिँ त्यसलाई चाहिँ बजेट चाहिँ रोकिदिने 10 नम्बर वडाको। मेरो घरको रोकिँदा त केही पनि फरक खाँदैन थियो, तर त्यो वाडाको हो क्या, स्थानीय सरकार वाडाको हो।
धन्यवाद छ।
मेरो सब सक्नु पऱ्यो, म कुरा सक्छु, बिचमा नकाट्नुहोस्, त्यही दोहोरो भइहाल्छ, बिचमा बोलिसक्नु दिनुपर्छ।
के अरे?
अनि त्यो भएको कारणले गर्दा रोकिदिनु भयो। वाडाको बजेट त्यसरी रोक्नुपर्ने कारण के हो? प्रगति विवरण भएको कुराहरू हामीले प्रत्येक साल आर्थिक वर्षमा हामीले बुझाइरहेको छु। मैले यो वर्षको हाम्रो विकास पूर्वाधारको कामै भएको छैन, बजेटै आएको छैन। 2 लाख रुपियाँ आन्तरिकको आउँछ, 1.5 लाख रुपियाँ आन्तरिकको आउँछ होइन। अस्ति भर्खरै पनि मैले भनिसकेको छु, माघ 2 गतिसम्ममा 61 लाख वडा नम्बर 10ले आन्तरिक पैसा उठाएर पठाइसकेको छ, मैले भनिसकेको छु।
होइन? र पनि आन्तरिकको बजेट 1 लाख 2 लाख आउँछ, राजस्व बाँडफाँडको बजेटहरू समयमा निकासा भएको छैन, नेपाल सरकार अनुदानको बजेटहरू निकासा भएको छैन, त्यही माथि 10ले कामै नगर्ने हो कि के हो यो बजेट भनेर चाहिँ त्यसरी रोक्दा चाहिँ तपाईँले चाहिँ एउटा निवेदन तपाईँको सिग्नेचर लेटर प्याडमा चाहिँ हाम्रो प्रमुख आर्थिकको प्रमुखलाई दिनुभएको रहेछ। र प्रमुख प्रशासक अधिकृतलाई पनि त्यसरी वाडाको बजेटहरू मेयर उपमेयरहरूले चाहिँ नगर प्रमुख उपप्रमुखहरूले चाहिँ वाडाको बजेटहरू रोक्न पाउँछ कि पाउँदैन, कानुनसम्म छ कि छैन कि? अब त्यही मैले अघि भने, अब होइन भने मेयर साहबलाई चित्त बुझेन भने तपाईँ र म सिङ्गल सिङ्गल बसेर टेबल टक गरौँ, विवाद गरौँ, छलफल गरौँ, होइन, मन मजामाज गरौँ। तपाईँलाई मसँग चित्त बुझेको छैन भने मलाई पनि तपाईँसँग चित्त बुझेको छैन, फेस टु फेस गरौँ मेयर साहब।
ल, अब मैले तपाईँको उत्तर दिएँ। ल, तपाईँको उत्तर दिएँ मैले।
होइन भने विनियोजन बजेट तपाईँले के आधारले रोक्नुभयो त्यो चाहिँ मलाई स्पष्टीकरण तपाईँले दिनु पर्यो।
ल ल ल, कार्यपालिका बैठक नगरौँ भन्छ, अर्को आउँछ कार्यपालिका बैठक नगरौँ भन्छ, त्यही मात्रै छ। तपाईँले उत्तर के अरे खोज्नु भएको छ, मैले छोटोमा दिएँ, लामो प्रश्न थियो, छोटोमा उत्तर दिएँ। मैले एउटा पत्र सबै वडामा मैले पठाएँ होइन। हामी निर्वाचित भएर आएदेखि के कति भौतिक संरचना, भौतिक प्रगति, भौतिक पूर्वाधारहरू बनाउने के कति काम गरेछौँ भनेर मैले प्रश्न सोद्धा तपाईँले के उत्तर पठाउनु भयो भन्दाखेरि उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिका मिति यति यतिको के अरे पत्र प्राप्त भयो। यही छ तपाईँको पत्र पनि। पत्रको बेहोरा अनुसार यस धरान उपमहानगरपालिका वडा नम्बर 10मा ड्रेन, कच्ची बाटो, काले पत्रे जस्ता तपाईँको चाहिँ सानो के अरे त्यो संरचना कुनै पनि काम नभएको भनेर तपाईँले पठाउनु है।
हो त मेयर साहब,
सुन्नु न, यो पत्र थियो सचिवलाई पठाएको थियौँ हामीले जस्तो लाग्छ मलाई, तपाईँले पठाउनु भयो। अनि तपाईँले भौतिक विकासको काम केही गरेकै रहेनछ, के अरे तपाईँको चाहिँ बजेट लगाएर प्रयोगै गरेको रहेनछ भने तपाईँलाई किन पैसा हामी दिइराख्ने भन्ने हो है।
अन्त तपाईँले बजेट कहाँ आएको छ त?
सुन्नुहोस् है, यहाँ अरू वडाले सबैले सुन्नु न, कि तपाईँले सुन्नु न, कि तपाईँले नगर प्रमुखले अथवा नगरपालिकाले वडाको के कति प्रगति विवरण भयो, आर्थिक विकासमा के गरे, सामाजिक विकासमा के गरे, बाटो कतिको बनाए, ड्रेन कतिको बनायो, कुन कुन शीर्षकमा कति खर्च भयो भनेर सोध्ने अधिकार नगरपालिकाको छैन त
81 सालको बजेट कहिले आएको छ त? अब म बोल्नु मेयर साहब,
है। सुन्नु न, तपाईँहरूको कार्यालय भनेको फाल्टै कार्यालय होइन, नगरपालिकाकै एउटा चाहिँ नि तपाईँको अंश हो। 10 नम्बर वडा कार्यालय भनेको नगरपालिकाकै अंश हो।
पाकिस्तानको होइन, नेपालकै हो।
तपाईँहरूले के के गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले होइन जानकारी प्राप्त गर्ने, आवश्यक निर्देशन दिने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हाम्रो ऐनले नै व्यवस्था गरेको कुरा छ है। अनि त्यसो भनेर पत्र पठाउँदा हाम्रोमा केही कामै भएको छैन भन्ने खालको तपाईँको पत्र आइसकेपछि ए त्यसो हो भने तपाईँलाई फेरि किन हामीले पैसा दिइराख्नु?
यो व्यवस्था चाहिँ प्रमुख प्रशासनिक अधिकृतज्यूहरूले हामीलाई माग्छ जस्तो लाग्छ मेयर साहब, होइन? यो प्रगति विवरण होइन, प्रमुख प्रशासनिक अधिकृतले पठाउने,
प्रमुख प्रशासकीय अधिकारीलाई मैले निर्देशन दिने हो। पद सोपानमा हेर्ने भने नि मभन्दा तल हुन्छ उहाँ, बुझ्नुभयो नि?
उहाँले मलाई माग्यो भने म पठाइदिन्छु।
मैले उहाँलाई निर्देशन दिएर गर्ने हो है।
त्यही त, उहाँले मलाई प्रमुख यहाँको
तपाईँले त जुनसुकै वडालाई, जुनसुकै कर्मचारीलाई सोध्ने अधिकार नगर प्रमुखको हुन्छ, कुरा बुझ्नुभयो नि?
तपाईँको होइन, हेर्ने पनि अधिकार तपाईँको हो नि त। हेर्नु आउनु भयो त बनाएको बेलामा?
सुन्नु न, नगर प्रमुखले जसलाई पनि जानकारी माग्न सक्छ, जसलाई पनि जानकारी माग्न सक्छ है, त्यो चिज हो,
मैले प्रगति विवरणको जाँदाखेरि मात्रै भनेको मात्रै हो नि, तपाईँ आउनुहुन्छ त अनुगमनमा? फोन उठाउनुहुन्छ त? फोन गर्दाखेरि बोलाउँदाखेरि आइदिनुहुन्छ त कार्यक्रमतिर? फोनै उठाउनुहुन्न, अनि कसरी चाहिँ हेर्नुहुन्छ?
यस्तो चिज हो। त्यसले गर्दाखेरि तपाईँको यो पत्र तपाईँले प्रगति विवरण सहित सुन्नुहोस् अध्यक्षज्यू, तपाईँले प्रगति विवरण सहित फेरि एकचोटि पत्र पठाउनुहोस्, तपाईँको पैसा रिलिज गरिदिन्छु म, नत्र मैले नदिएँ भनेपछि नदिने नै हो, नदिने नै हो।
अनुगमन हेर्नुहुन्छ त मेयर साहब? हजुर हजुर, तपाईँको रोकेर पनि रोकिने होइन यो पत्र। अहिले यस्तो ठिकै छ, यो पत्र म यसरी लेख्छु।
मैले नदिने भनेपछि नदिने नै हो। म मेरो आदेश नमान्ने कोही के अरे कर्मचारी हुन्छ र यहाँ?
अब ठिक छ, ठिक छ, तपाईँ नै हो त राणा शासनै हो त, मानिरहेको छु, राणा शासन निरङ्कुशै हो त, तपाईँ निरङ्कुशै हुनुहुन्छ त।
नहुने कुरा मागेको छु भनेपछि मेरो पुष्टि छ क्या त्यो भन्नुको पछाडि। तपाईँसँग के छ त त्यस्तो तपाईँको चाहिँ लेखेर दिनु?
अब म तपाईँले प्रगति विवरण माग्नुभयो, अब म पनि लेखिदिन्छु। हामीले पनि धरान 10को कालो पत्र धुलो मुलो हुँदै हा हा he he गर्दै गीतहरू गाउँदै यसरी लेखेर पठाउनु पऱ्यो मैले प्रगति विवरण के होइन, गीत गाउँदै नाच्दै चण्डी नाच्दै साकेला नाच्दै यस्तो गरेर धरान 10को ए गरेर चाहिँ घुमाइ फिराइ खोलाको वालहरू गरेर चाहिँ म यो खालके चाहिँ तपाईँलाई चाहिएको रहेछ क्या प्रगति विवरण।
गर्नु, लेख्नु न, लेख्नु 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 हो। त्यसरी गीत गाउँदै नाच्दै कति तपाईँले भन्ने कुरा सबै पठाउनु, त्यस्तो एकदम राम्रो। आहा, यो नयाँ शैली हो, यत्रो किताब पठाउनु, यत्रो किताब पठाउनु है।
यो खालके चाहिँ मैले तपाईँलाई सिफारिस लेख्नु पर्ने रहेछ।
ल, त्यो चिज पठाउनु है।
त्यो त म सक्दिनँ त्यसरी लेख्नु त, हा हा he he गर्दै बनाएको भनेर म त लेख्नु सक्दिनँ नि त सिफारिस,
ल, त्यो त तपाईँको तपाईँको क्षमताको कुरा पनि है।
होइन? त्यो जे हो सिधा होइन।
त्यो ल, त्यो कुरा छ होइन।
अब यो तपाईँले रोकेर रोकिदिनुहोस् न त, धरान 10को नियम कानुनमा रोकिदिनुहुन्छ भने रोकिदिनुहोस् न त, रोकिदिनुहोस्।
तपाईँले प्रगति विवरण यो पत्रमा सुन्नु, यो पत्रमा तपाईँले यो पत्रलाई सुधारेर रोकिदिन्छु म, रोकिदिन्छु।
प्रमुख प्रशासक अधिकृतले भन्नुहुन्छ रोक्नु पाउनुहुन्न, हुँदैन, पत्र जे आएको छ पत्र त्यही हुन्छ।
पुगिसकेको छु मैले कुरा। मैले भनेको छु, मैले नलेखिन्जेल, मैले पत्र नदिन्जेल 10मा नपठाउनु 10, होइन? किनभने तपाईँको ढङ्गिलो पत्र आउनु पऱ्यो नि त। केही गरेकै छैनौँ हामीले, किन तपाईँले पठाउनु भन्नु होइन?
छैन 81 सालमा कहाँ गरेको छ त? कसले गरेको छ?
त्यो होइन नि, 81 सालको 79 सालको
होइन, हेर्नु न, 79को 80को पत्र अगाडि आइसकेको छ।
ल ठिक छ, अब अरू विषयमा जाउँ कि?
यो विषयमा चाहिँ तपाईँले यो बजेटको विषयमा क्लियर गरिदिनुहुन्छ भने मेयर साहब बैठक अगाडि बढ्छ, होइन भने बढ्दैन मेयर साहब।
मैले भनिसकेँ तपाईँलाई। हो, तपाईँले सल्लाह गरेर आउनु होला, सल्लाह गरेर आउनु होला, नत्र नगरौँ त।
हो, सल्लाह गरेर आएको, सल्लाह गरेर आएको।
के छ त यता
हुन्छ, सल्लाह गरेर आएको।
18 को अध्यक्षज्यूको कुरा सुन्छु, उहाँहरूको पनि केही यदि राय हो भने बैठक स्थगित गरेर जाने।
होइन, हाम्रो चाहिँ अब उहाँहरूको के छ थाहा भएन, 18 अध्यक्षज्यूहरूको, हाम्रो चाहिँ त्यही हो।
तपाईँले मेरो उत्तर पनि सुनिहाल्नु, आम सञ्चारमै मैले दिएँ।
हजुर,
तपाईँले ढङ्गिलो तरिकाले हामीले यो यो काम गऱ्यौँ भनेर विवरण गरेर तपाईँले साइन गरेर पठाएपछि त्यो पठाउनु, आज पठाउनु भने म आजै छोडिदिन्छु, होइन भने मैले पठाएको पत्र अवज्ञा गर्न कसै कर्मचारीले सक्दैन, होइन?
तपाईँ पनि ठिक छ, मिडिया मार्फत म पनि भन्छु त्यो सबै कामको म लेखेर तपाईँलाई विवरण दिन तयार छु, तर तपाईँ पनि अनुगमनमा आउनुपर्छ मेयर साहब।
कसै कर्मचारीले सक्दैन।
अनुगमनमा तपाईँलाई आएर त्यो प्रत्येक काम गरेको एक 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 हेर्नु आउनुपर्छ, तपाईँले समय निकालेर आउनुहोस्।
ल ठिक छ, अनुगमनमा हामी आउँछौँ, अनुगमन
त्यस पछाडि म तपाईँलाई प्रगति विवरण दिनुपर्ने हो कि के दिनुपर्ने म दिन तयार छु। तपाईँ पनि मेरो वडा नम्बर 10मा एक एक नपाएको तपाईँले पनि घुमेर आउनु, अनि म दिन्छु।
आइहाल्छु। तपाईँको वडामा नआउने भन्ने के छ र?
होइन भने त्यो सिफारिसी हा हा हि हि गित गाउँदै नाचेर गाएर आएको त्यस्तो खालको चाहिँ म दिनु सक्दिनँ।
सबै वडा, सबै सबै ए अध्यक्षज्यू, तपाईँले नि मर्यादा राखेर बोल्नुहोस् है,
हजुर, यो अब तपाईँले होस् त्यो गर्नुहुन्छ नि मेयर साहब, म तयार म यहाँ छ मेयर साहब।
मर्यादा राखेर बोल्नुहोस् है, मर्यादा राखेर बोल्नुहोस् है।
यो तपाईँले गरेर हामीलाई यो 10को बजेट तपाईँले रिलिज गरिदिएर चाहिँ तपाईँले अनुगमन आउनुहुन्छ भने चाहिँ हामी यो बैठक सञ्चालन हुन्छ, होइन भने हामी जाँदैछौँ मेयर साहब। सल्लाह गरेर भन्नुभयो, सल्लाह गरेर आएको।
तपाईँ सल्लाह गरेर आउनु भएको छ, कहाँ सल्लाह गर्नुभयो?
हामी आफै सल्लाह गर्छौँ
कहाँ सल्लाह गर्नु हो?
फोनमा।
त्यही हो, तपाईँले ढङ्गिलो पत्र पठाउनुहोस्,
मैले भने त मेरो साहब अनुगमनमा सुरुमा आउनुहोस्, अनि म पत्र लेखेर पठाइदिन्छु।
ढङ्गिलो पत्र पठाउनुहोस्, ढङ्गिलो पत्र पठाएर तपाईँले कहाँ कहाँ के के गर्नुभयो हेर्छु म, पत्र पठाउनुहोस्, त्यस पछाडि म अनुगमन लिएर आउँछु।
हुन्छ, आउनुहोस्। त्यो कर्मचारी कारवाही र यो 10को बजेटको विषयमा तपाईँले क्लियर गरिदिनु भयो भने र अनुगमनमा आइदिनु भयो भने होइन, अनि त्यसपछि पत्र लेख्नुपर्ने के गरेर लेख्नुपर्ने मेरो साहब लेखाउनुहोस्।
ठिक छ। यता सुन्नुहोस्, तपाईँलाई मैले भने, मैले यो यो काम हामीले गऱ्यौँ, मैले भन्दा पनि हाम्रो वडाले यो यो काम गरेको छ है, 79 सालमा यो गर्यो, 80 सालमा यो गर्यो, 81 सालमा यो गर्यो, 81-82 बजेटमा यी हुँदैछ भनेर विवरण तपाईँले नपठाइन्जेलसम्म तपाईँको उसमा
मेयर साहब केही बोल्नु?
तपाईँ पनि अनुगमन नआइकन त म पठाउँदिनँ मेयर साहब।
थाहा हो।
अनुगमन तपाईँ आइदिनु भयो भने मात्रै म पठाइदिन्छु, होइन सुरुमा अनुगमन गरिसकेपछि त म पठाउँछु क्या।
हो, त्यो पत्र पठाएपछि म आउँछु अनुगमनमा। ल, त्यो आएपछि आउँछु म अनुगमन, म आउँछु अनुगमन। कहाँ आउने त अनुगमनमा?
धरान 10, धरान 10, धरान 10मा मैले फोनमा तपाईँलाई जानकारी दिएँ, मिडिया मार्फत दिएँ, निम्तो गरेँ मिडिया मार्फत।
कुन चाहिँ लिस्टमा आउने, केमा आउने? कुन चाहिँ लिस्टमा आउने त? कुन चाहिँ बाटो हेर्न आउने?
अनुगमनमा आइदिनुहोस् धरान 10मा सुरुमा मिडिया मार्फत दिएँ।
तपाईँले हुनु पर्यो नि त अनि लिस्ट, अनि त्यो लिस्टमा आउने होला नि म। हुँदैन त्यस्तो तरिकाले, हुँदैन त्यस्तो तरिकाले है, त्यस्तो तरिकाले हुँदैन।
भोलि पठाइदिनु नि।
के गरौँ त हामी? तपाईँहरूको अब उता उहाँको त्यस्तो सल्लाह रहेछ, यता के छ यहाँ तपाईँहरू केही बोल्ने हो कि क्लोज गरौँ? फ्लोर क्लोज गरौँ नत्र जाउँ। तपाईँहरू गैर जिम्मेवार हुनुहुन्छ भने मैले के भन्नु छ, यो मेरो के भन्नु छ? जब मैले मात्रै कार्यपालिका बैठक बसाउन सक्दिनँ क्या अरे, होइन? तपाईँहरू नबस्ने भने ठिक छ, के गरौँ त? सल्लाह गरौँ। What to do?
उहाँहरू उठेर हिँडेपछि कोरमै पुग्दैन, के भन्नु न नभन्नु के भन्दैछ के।
त्यही के गरौँ त? एजेन्डा पढौँ म?
नपढाउ मेरो त यही
ल, मैले एजेन्डा पढेँ है त।
होइन, एजेन्डा भन्दा पनि
मेयर साहब, मेयर साहब,
एजेन्डा पढेँ मैले। तपाईँहरूले कसो के गर्नुहुन्छ गर्नुहोस् है, आफ्नो आफ्नो खुसी हो।
मेयर साहब,
के यहाँ कसैले कसैलाई भोट दिएर हामी आएको पनि होइन। तपाईँले न मलाई भोट दिनुभयो न मैले तपाईँलाई भोट दिएँ।
यो 2072 सालको संविधान,
जनताको लागि काम गरौँ भन्दा यस्तो छ, यस्तो छ, जनताको लागि काम गरौँ भनेर भन्नु।
मेयर साहब म भन्दैछु, 2072 सालको संविधानले 3 तह प्रत्याभूति गर्यो, तर आज कता कता हामी त पहिले पञ्चायत कालतिर पो छौँ कि जस्तो अनुभूति भयो मलाई।
कसरी
एकतन्त्री शासन चलाए जस्तो कता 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 अनुभूति भयो।
कसरी
वडा कार्यालयमाथिको दमन होइन सर यो तपाईँको अहिलेको बोली। आज 10लाई पर्यो, भोलि अरू वार्डलाई पनि पर्ला नि सर।
होइन नि, उहाँले चाहिँ यो के लेखेको त? हामीले केही गरेको छैनौँ, केही गरेको छैनौँ भन्ने हो त? मैले आधिकारिक रूपमा सोधेको
अनि हामी प्रश्न हुनुहोस्, बजेट बनाउँदाखेरि तपाईँहरूले दायित्व कति थुपारिदिनु भएको थियो?
केही गरेको छैनौँ भनेर बनाएको छ नि त।
हामीले दायित्व कति थुपारेका थियौँ, कति बोकेका थियौँ?
हो, त्यो लेख्नु पर्थ्यो नि त यहाँ,
वार्डका दायित्व कति तिर्यौँ?
त्यो लेख्नु पर्थ्यो,
आन्द्रा भुँडी ननिकालौँ न नगरपालिकाको।
निकाल्नु निकाल्नु
छ्याल्ला बेल्ला भइसक्यो, गनाइसकिसक्यो। अब त
निकाल्नुपर्छ, निकाल्नु
त्यो दायित्व तिर्ने पैसा अहिलेसम्म वडामा गएको छैन मेयर साहब। तपाईँहरूको मेयर उपमेयर कोष चाहिँ डङ डङ साइन गर्दै काम हुने, वडा चाहिँ बाँच्नु पर्दैन।
उपमेयर नभन्नुहोस्, उपमेयर कोष चाहिँ नभन्नुहोस् है। उपमेयर कोष सबै खनेर राखिदिनु उहाँकोमा सबै उपमेयर भिजा, उपमेयर कोष थुनिराख्नु नभन्नुहोस् है उपमेयर।
हामी जान्दैनौँ, हामीले देखेका छैनौँ, हामीले देखेका छैनौँ। तर वडामा चालु खर्च, प्रशासनिक खर्च चलाउन नसक्ने अवस्थामा हामी पुगेका छौँ मेयर साहब।
उहाँकोमा छ, मलाई चाहिँ नभन्नु बिचरा मलाई पनि।
त्यो तपाईँको दायित्वभित्र पर्दैन, त्यो तपाईँको सम्पत्ति होइन।
होइन, मैले कहाँ भनेको होइन,
अनि किन रोक्नुहुन्छ त? आज 10लाई भोलि 1लाई 5लाई 6लाई गर्दा तपाईँले त यो त बन्दीको राजनीति गर्नुहुँदैछ।
होइन होइन, यस्तो होइन, यस्तो होइन है, यस्तो होइन।
यो अति भयो, अति नगर्नुहोस्।
के छ भने मैले आधिकारिक रूपमा नगर प्रमुखले, धरान उपमहानगरपालिकाको नगर प्रमुखले वडामा के कति प्रगति विवरण भयो भनेर सोध्न पाउने कि नपाउने? ए सदस्यज्यू, पाउने कि नपाउने?
जे छ त्यो वास्तविकता लेखेर पठाउन पाउने कि नपाउने त? त्यो पनि होला नि त।
त्यसो भनेर भन्नु पर्थ्यो नि त। पहिला जाने मेयर उपमेयरले यति लामो काम गर्नु भएको छ, दायित्व सारिदिनु भयो, अहिलेसम्म तिर्दा तिर्दा छौँ भनेर लेखिदिनु पर्थ्यो नि त।
थिएन मेयर साहब, थिएन।
अहिले भर्खर भने नि तपाईँले।
हामी आफैले सृजना, हाम्रो महत्त्वाकांक्षी बढाएर सृजना गरेको दायित्व। पहिलो 79-80मा तपाईँले यो कुरा बोल्न जायज थियो पहिलेको नेतृत्वले। अहिले 81-82मा पहिलेको नेतृत्वले दायित्व बनाइदिएन, दोष दिनुहुन्छ।
होइन, त्यसो उहिलेको थियो भन्नुभयो र नि तपाईँले, उहिलेको थियो भन्नुभयो होइन अहिले भर्खर।
उहिलेको मैले भनेको छुइनँ। 79-80 सालमा यो कुरा थियो भने हामीलाई दायित्व थियो भने पहिलेको नेतृत्वले दायित्व बनाएको थियो भने हामीले बहस गर्न मिल्थ्यो मेयर साहब। अहिले 81-82मा 2 कार्यकाल 3 कार्यकाल बजेट बनाउँदा दायित्व पहिलेको नेतृत्वले कसरी बनाइदियो मेयर साहब?
त्यही त मैले उहाँलाई ए सदस्यज्यू धेरै कुरा छँदै छैन त। उहाँले यो पत्र चाहिँ उहाँले सुन्नु न,
सामाजिक सञ्जालमा आफ्नो नगर्नु न मेयर साहब, यो कहिलेसम्म गर्नुहुन्छ तपाईँले?
उहाँले यो पत्र फेरि रिराइट गर्नुपर्छ, हाम्रो यो यो काम भयो भनेर मलाई पठाउनु पर्यो।
जे भयो त त्यो कामै भएका छैनन्, कति वडामा त सम्झौतै गर्नुभएको छैन, पैसै जाँदैन नगरबाट।
छैन त मेयर साहब, कामै भएको छैन, जे हो त्यही लेखिदिएको छु।
अनि खै
अब
खुट्टा मोल्नु
नभएको
बिस्तारै 2-4 महिनामा कर्मचारीलाई तलब खुवाउने पैसा छैन मेयर साहब।
आउँदैन मेयर साहब।
म लेखालाई सोध्छु, म लेखालाई सोध्छु के भएकै छैन हामीले
त्यो भन्नुहोस् न मिडियामा, आम्ला बुढी देखाउनुहोस्। अब बाँकी त्यति मात्रै बाँकी छ।
अब जे हो त्यही लेख्नु बाँकी छ मेयर साहब।
10 नम्बरमा के गर्दै गरेनौँ 3 वर्षमा हामीले?
सिधा के सिधा खुट्टा मोल्नु आउँदैन मलाई पनि होइन, खुट्टा ढोक्नु आउँदैन। अब सिधा हिसाबले बोल्ने मान्छे जे भएको त्यो पत्र त्यही लेखेँ, राईको छोरो परे होइन, अब जे थियो त्यही अनुसारले लेखेर पठाइदिएँ क्या।
हो हो, अब के के भएको हो होइन, प्रगति विवरण सहित आउनुहोस्, त्यस पछाडि अरू ल अब यो विषयलाई पनि धेरै उ नगरिकन अरूमा जाउँ।
अब त्यो ढोक्ने चाप्लेसी गर्ने त्यो आउँदैन। अब प्रगति विवरण छैन, जे थियो यो पालि काम भएको पनि छैन, जे थियो मैले त्यही लेखेर पठाइदिएँ। अब नभएकोलाई यो बनाएँ त्यो बनाएँ यो गरेँ त्यो गरेँ भनेर त थपेर लेख्नु भएन, नभएकोलाई नभएको गरिदिनु पर्यो।
7 नम्बरमा सदस्यज्यू ल सुनौँ हजुर, सुनौँ सुनौँ हजुर।
मेयरज्यू, प्रमुख प्रशासक ज्यू र मेरा सहयात्री पत्रकार बन्धुहरू र कर्मचारी मित्रहरू, मेरो एउटा साथी थियो, मेरो छोरो चाहिँ IT पढ्नु गयो, उसको छोरो चाहिँ डक्टर भन्यो, काठमाडौँ जमका भेट भएको, त्यसले के विभाग भनेको विभागै भन्नु सकेन, भरे के को डक्टर भनेको त एडीको चाहिँ सुईको चाहिँ डक्टर रहेछ। आज हामीलाई मैले यो भन्नुको अर्थ के हो भने मेयर सरले सुरुमै भन्नुभयो, हामीले 80 साल असार 8 गतेका दिन एउटा बैठक बसेका थियौँ, आर्थिक भरालो लाग्यो, हामी मितव्ययता अप्नाउँ, हामी खाजा नास्तामा बन्देज गरौँ भन्यो। साथमा मैले प्रस्ताव राखेँ त्यस दिनदेखि होइन, त्यस दिनदेखि मलाई 14 बाहेक 14ले समर्थन गर्यो, त्यति बेला भनेको थिएँ मैले।
पानी त हामीले बोतलको पानी बन्द गऱ्यौँ कि जारको पानी खान छोड्यो।
तर अहिले मेयर साहबले के भन्नुभयो भने बैठकमा सही गर्ने नगर्ने तपाईँहरूको अधिकार, नैतिकता तपाईँहरूको, मैले प्रमाणित गर्छु। एउटा कुरो मेयर साहब, एउटा बैठक बस्दा 40 देखि 50 हजार खर्च हुन्छ, धरानको पसिना बगाएको पैसा, धरानी जनताको बैठक अस्तिको बैठक स्थिति कसले गर्यो मेयर साहब?
होइन ल
आफैले गर्नुभएको
होइन, मेयर साहबलाई म प्रश्न गर्दैछु, एउटा कारबाही धरानवासीलाई जन्मिएको र हुर्किएर यो माया ममता भएर बैठक स्थिति कसले गर्यो?
बैठक कस्तो
अस्तिको बैठक, 15 गतेको बैठक स्थगित के कारणले भयो?
स्थगित स्थगित हामी
हजुर, क्रसर उद्योगको सवालमा होइन, होइन, क्रसर उद्योगको सवालमा मेयर साहबले आज बैठक स्थगित भनिदिनु भयो
हामी यस्तो छ, हामी अनावश्यक रूपमा लामो एकदम लामो, हामी अनावश्यक लामो
होइन। अब यहाँ के छ भन्दा म मेयर साहब अब यो धेरै कुरा खोतलियो, अब हामीले सडकमै जानुपर्छ भन्ने अवस्था आउन आउलो हो कि जस्तो लाग्यो। कहिले हामी धरान स्थानीय सरकार गाग्रीको कार्यालय जान्छ, कहिले केले चिनेको छ, मैले अघि डक्टरको सवालमा भन्दैछु, हामीले कार्यपालिका सदस्य हामी हो कि होइन? हामीले जानकारी हुनुपर्छ कि पर्दैन?
के बारे
तपाईँ कहिले भनौँ न कोकाको पानीमा त्यहाँपछि कोही आएन, निम्ता गरेर गर्नुभएको छ त? यस्ता थुप्रै उदाहरण हुँदा हुँदै बैठक बसाएर बोलाएर बैठक बस्न नसक्नुको दायित्व कसले लिने? मेयरले लिने कि प्रमुख प्रशासक अधिकृतले लिने?
खोइ त अहिले बसौँ भन्दा नबसौँ भन्दैछ तपाईँहरू, के गर्ने हो?
होइन। अनि मैले प्रमाणित गर्दै तपाईँहरू आउनुहोस् नआउनुहोस्, विधिको शासन कहाँ हो त मेयर साहब?
होइन, अहिले एजेन्डामा छिरौँ भन्दा चाहिँ कसले यहाँनिर नछिरौँ भन्दैछ भन्नु त?
होइन, मैले त्यो भन्नु खोजेको होइन। हजुरले भन्नुभयो तपाईँले सही गर्नु भएन, मैले प्रमाणित गरिदिएँ भनेको सवालमा हजुरले जत्तिकै मत लिएर आएको, हामीले पनि हामीले टिका लगाएर सङ्घीय सरकार, प्रदेश सरकार, मेयर उपमेयरले टिका लगाएर यो ठाउँमा ल्याएको होइन।
हो,
हामीले पनि वार्ता गरेका छौँ वार्डमा। र तपाईँलाई पहिलो बैठकमा मेयर साहब आफू मात्रै ढिपिटी नहिँड्नुहोस्, पहिलो बैठकमा मैले खोलाको विषयमा उठ्दा मैले स्पष्ट साथ भनेको धरानको खानेपानीको विषय लगाएँ, नगरको विकासमा तपाईँलाई पार्टीको साथ दिन्छु, भोट दिने मैले भनेको थिएँ। तपाईँले हाँसेर भन्नु, भोट दिए पनि भन्नुभयो। मैले त्यति बेला भनेको थिएँ भ्रष्टाचारमुक्त धरान सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर।
गरौँ न,
होइन, कहाँ गर्नु त्यस्तो एजेन्डा कहाँ ल्याउनु? तर मैले मेयर साहबलाई सुझाव के दिन्छु भन्दा म र मेरो शब्द हटाउनुहुन्छ भने हामी पनि जान्छौँ, होइन तिमीहरू जेसुकै गर भन्नु छ भने हामी साथ दिन सक्दैनौँ।
अहिले गरौँ, अहिले नै पनि गरौँ, होइन अहिले नै गरौँ न, होइन सुन्नु न,
जस्तो यहाँ सुन्नुहोस्, म प्रमुख प्रशासकलाई लगाउँदैछु,
एउटा कुरा त अब तपाईँले बुझ्नु भएको मैले होइन के अरे केही कुरोहरू चाहिँ बुझिरहेको छुइनँ, हेर्नुहोस् होइन, ठिक छ, ठिक छ कि
तपाईँले राम्रो कुरा कहाँ बुझ्नुहुन्छ? होइन, यहाँ सुन्नु, अब यो कार्य नगर स्थानीय सरकार कसले सञ्चालन गर्दैछ, यो अब अहिलेको प्रमुख प्रशासनिक अधिकृतबाट हामीलाई बैठकको जानकारी आयो, प्रमुखलाई बोदास दिएको छ होइन। अब प्रमुख प्रशासक अधिकृत 31जना छौँ हामी 30जना थियौँ निर्वाचित, बढी एकजना उहाँ पनि हो, उहाँको पनि मतको भेल्यु हुन्छ।
हो
यो यहाँ हामीले के बुझेको छौँ छैन। यो 7 नम्बरमा जनजाति दलित शब्द भन्ने यो बैठकमा अधिकृतले आफ्नो नीति होइन राख्ने मिले यस्ता कानुन विपरीत पनि छन्। र आजदेखि होइन मेयर साहब, आजदेखि हामी भन्नुभयो भने तपाईँ नगर प्रमुख जानुहोस्, म भनेर हिँड्नुभयो भने हामी साथ दिन सक्दैनौँ।
मैले ठिक छ, यस्तो छ कि हामी एजेन्डामा गएकै छैनौँ, एजेन्डामा जाउँ कि नजाउँ?
अनि आफ्नो ढिलै हुन्छ मेयर साहब। अनि यसरी के गर्नु, सही नगरी निर्णय गरेर प्रमाणित गरिसकेपछि बैठक बस्नु परेन नि,
हामी एजेन्डाको
बिना सहीको निर्णय हुन्छ नि, हामीले कार्यपालिका बैठकमा किन छलफल गर्नु मेयर साहब?
बैठक बस्नै परेन नि।
हरेक कुरा
त्यो दिन त तपाईँको ताली बजाएको भिडियो एभिडेन्स छ,
ताली बजाएकै छैन, स्थगित गरेको छ, पास नभएको कुरा गरेको छ, निर्णय
ताली बजाएको छ,
मेयरज्यू, म पनि
किन लेखियो त मेयर साहब?
धेरै लामो
बोल्छु एकछिन।
किन लेखियो?
जुन जुन एजेन्डामा हामीले सहमति जनाएको हो त्यो कुरा पास भएको छ, जुन कुरा एजेन्डामा
आज चाहिँ म सम्बोधन
होइन मेयर साहब, मैले भन्नु खोजेँ हामी वार्डको पैसा नि त्यतिले त वडा त्यसलाई बोला त भन्नु सक्नु भएन, बजेट रोजगार धरानको जनताको विकासलाई बाधक बनिदिने त।
छैन होइन, म बाधक बन्छु भनेर कहाँ भनेको छु र?
अनि के हुन्छ, वडा साहब बोला भइहाल्छ,
होइन हौ, प्रगति विवरण के अरे माग्न पाउने कि नपाउने नगर प्रमुखले?
पाउँछ, उसले पठाएन।
हो त, प्रगति विवरण आएपछि भइहाल्छ त भन्दैछु त मैले।
प्रगति छैन त मेरो सब कहाँदेखि दिनु त यार?
अहिले छैन भनेर तपाईँले भन्नु न त, होइन अहिले
प्रगति नै छैन, बजेट छैन, के छ? मैले यो बनाएँ, त्यो बनाएँ, कोकाको पानी ले, मैले मेयर साहबलाई सघाएँ, मैले गाग्री बोक्नुको लागि भान्सामा कराएँ भन्नु त मिलेन।
त्यही त यस्तो छ। अब 3 वर्षमा सुन्नु, 3 वर्षमा तपाईँले के के गर्नुभयो,
प्रगति नै छैन, प्रगति गरेको पनि छुइनँ। अब तपाईँले सबै गर्नुभएको छ, छैन त छैन त, होइन?
3 वर्षमा तपाईँले के के गर्नुभयो त्यो कुरा आउनु पर्यो
अब 3 वर्षको 79 र 80 त अगाडि हिसाब
ल,
होइन भने त्यो कामै
दिइसकेको छ,
म पनि एकछिन
नहुने
होइन?
बोलिहालौँ।
गर्दैन।
79को दिइसकेको छ, 80को दिइसकेको छ, 81को तपाईँले मागेको होला,
मेयरज्यू,
उहाँलाई बोल्नु दिनु, उहाँलाई बोल्नु दिनु।
81मा छैन।
आजको चाहिँ बैठकको अध्यक्षता गर्नुभएको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, बैठक अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र विषय वार्डका वडा अध्यक्षज्यूहरू, विभिन्न महाशाखा शाखाबाट प्रमुखहरू र पत्रकार मित्रहरू, आज चाहिँ मैले सम्बोधन नै गर्नुपर्ने भयो, किनकि हाम्रो मेयरज्यूको जुन अगाडिको कुरो थियो, तपाईँले किन माइटीमा हस्ताक्षर गर्नु भएन भन्ने सवालमा हामी गरेकै हो, तर विगतमा हामीले गरेको निर्णयभन्दा फरक ढङ्गले आउने हुँदाखेरि हामी त्यहाँ चुकेको कारणले गर्दाखेरि हामी टाँसेर पढेर अनि मात्रै चाहिँ नि हामी त्यो सही गर्ने हाम्रो चाहिँ नि किनकि तपाईँकै कारणले शब्दजाल बुनेर लुकाएर
पैसा उहाँहरूले खाता नम्बर दिनुभएको छैन भने त कहाँबाट पैसा आउँछ? छैन छैन।
अच्छा,
कर्मचारीहरू त अब तपाईँको मातहतमा छन्, फला टाइप गर, यो टाइप गर भनेर जुन गर्न लाउनुहुन्छ र अनि टाँसिसकेपछि हामीहरू त उपस्थितिमा सही गरिसकेको हुन्छ, तपाईँले प्रमाणित गर्ने कति सजिलो छ तपाईँलाई। र अर्को अब के छ, अब अस्ति पनि हामीले भन्यौँ, कर्मचारी भएर चाहिँ नि हाम्रो माननीय सांसद चाहिँ रमेश कुमार बस्नेतको बारेमा त्यसलाई चाहिँ यहाँ बोलाएर हुन्छ कि के गरेर हुन्छ सोध्ने भनेको थियौँ हामीले। तपाईँले चाहिँ हुन्छ त्यसलाई चाहिँ हामी के गरौँला भन्नुभयो, तर तपाईँको आफ्नो भित्र गोजीको मान्छे परिसकेपछि तपाईँले चाहिँ जो गर्नु तर तपाईँको आदेश नमान्दाखेरि बिदा बस, तपाईँको आदेश नमान्दाखेरि महाशाखा चेन्ज गरिदिने, शाखा परिवर्तन गरिदिने, तपाईँको आदेश मान्दाखेरि कोही हिरासतमा बस्नुपर्ने।
गोजीको मान्छे होइन,
वास्तवमा यो अलिकति स्वच्छ मनले सोचौँ अब मेयर साहब, किनकि तपाईँको चाहिँ यो खेलाँचीपनले, तपाईँको यो एकलौटीपनले एकदम यो हुन्छ निरङ्कुश राणा शासन जस्तो तरिकाले तपाईँ बढ्नुभयो भने कहिले पनि तपाईँ सफल हुनुहुन्न। किनकि आज हेर्नुहोस्, तपाईँले चाहिँ तपाईँको एउटा अलिक खुल्ला बौद्धिक सरकारले सोच्नुहोस् न, एउटा 10 नम्बर वडालाई बजेट अब नपठाउँदाखेरि हेर्नुहोस् आज धरानी जनताले के भन्छ। अब एउटा रिसको कारणले, प्रगति विवरण नपठाएको कारणले, सुन्नु, प्रगति विवरण पठाएन, जे थियो लेखेर पठायो त के रहेछ त्यसको निरीक्षण अनुगमन नियमन तपाईँले गर्नु सक्नुहुन्थ्यो नि।
रिस होइन, रिस केही पनि छैन,
प्राविधिक इन्जिनियर लगेर हुन्छ कि तपाईँ आफ्नो टिम लगेर, तपाईँको साथको पत्रकारहरू पनि छन्, युट्युबमा पत्रकार समेत लिएर गएर चाहिँ देखाएर चाहिँ गर्नु सक्नुहुन्थ्यो। के हो यो 10मा केही भएको छैन भने तपाईँकै आफ्नै वडा हो,
मेरै हो।
किनकि विषयबाट तपाईँको हो। त्यसले गर्दाखेरि अलिकति खुल्ला हृदयले बुझेर काम गरौँ क्या, नत्र यो धरानको चाहिँ नि हामीले अब के हो, हाम्रो कार्यकाल चाहिँ 79देखि 84को कार्यकाल चाहिँ यस्तै झगडा विवाद, खालि चाहिँ विवादै विवादमा चाहिँ अब नपारेर यसलाई चाहिँ कसो गरेर अझ सोचौँ, अझै 2 वर्ष कार्यकाल छ, यसलाई राम्रो धरान बनाऊ, हाम्रो धरान राम्रो धरान बनाऊ र यसरी अगाडि बढौँ, मेरो सल्लाह सुझाव हो।
होइन, यो विवाद ठिक छ, अध्यक्षले जुन कुरा भन्ने कुरा जुन आएको छ एकदम राम्रो आयो, मैले पनि त्यही भने हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब 10को बजेटमा चाहिँ त्यो हुनुपर्ने, अरूमा चाहिँ नहुनुपर्ने भन्ने के छ त भन्दाखेरि त्यो पत्र गइसकेपछि सचिवले 3 दिन दिएको थियो होला होइन, 15 दिन लगाएर गर्नुभयो र पनि पत्र चाहिँ यो खालको आयो कि केही गरेकै छैनौँ। मैले के भनेको थिएँ भने 69 सालदेखि हामी निर्वाचित भएर, तपाईँ हामी निर्वाचित भएर आइसकेपछि कति चाहिँ भयो त, हामीले के गरेछौँ त, ड्रेन कति किलोमिटर बनाएछौँ, कालोपत्रे कति किलोमिटर बनाएछौँ, पार्क कतिवटा बनाएछौँ, भवन वडा कार्यालय कतिवटा बनाएछौँ भनेर जान्ने र जानकारी दिने चाहना हामी सबैको हुन्छ, दायित्व पनि हो नि त। त्यसो हुँदाखेरि चाहिँ मैले धेरै ठुलो कुरा छँदै छैन, उहाँले हाम्रो यस्तो यस्तो भएको हो, हामीले यहाँ यहाँ यस्तो यस्तो गऱ्यौँ, केही न केही त प्रगति भएको छ त्यहाँ। 3 वर्षमा केही भएन भन्ने किसिम त होइन होला, त्यो चाहिँ तपाईँले पठाउनुपर्छ।
हो त सर, प्रत्येक वर्ष हामी पठाउँछौँ कि 3 वर्षको 79 सालको हामीले पठाइसकेका छौँ होइन, 80 सालको पठाएका छौँ, 81 र 82को भएको छैन।
3 वर्षमा एकछिन न, एकछिन, त्यही 3 वर्षमा केही भएन। तपाईँले
तपाईँले 3 वर्षको माग अगाडिको चाहिँ पढ्नु भएन त। 79 80 आर्थिक वर्ष 80 81को पढ्नुहोस्, तपाईँको इन्जिनियर शाखा महाशाखामा हेर्नुहोस्, अनि 81 82को माग्नु हो क्या तपाईँले?
यस्तो छ कि यस्तो छ, सुन्नु न, तपाईँ ए ए अध्यक्षज्यू, तपाईँ त्यहाँ कार्यालयमा एक्लै बस्नुहुन्न होइन, तपाईँको प्राविधिक छ, सचिव छ, उनीहरूले रेडी बनाएर राखेको हुन्छ क्या, त्यो पन्ना पन्नामा कपी गरेर पेस्ट गरेर पठाउने यति मात्रै हो।
अब हजुर मेयर साहब, हजुर हामी प्रत्येक साल पठाएको छौँ मेयर साहब।
तपाईँले खोज्नुपर्छ भन्ने छ र?
79 80मा
मेयर साहब, यो स्थानीय सरकारलाई अगाडि सार्नु नि हजुरले प्रतिज्ञा गर्नु पर्यो।
80 81को पठाइसकेको छौँ त।
म र मेरो शब्दावली आज हटाउनुहोस्, हामी र हाम्रो भनेर हिँड्नुभयो भने यो शान्त वातावरण धरान शान्त भएर हिँड्छ।
त्यति पनि थाहा छैन होला त मलाई।
खै हजुरले खालि म र मेरो भन्नुहुन्छ
अहिले भर्खर ए अध्यक्षज्यू भन्नुभयो,
त्यस्तो होइन, त्यस्तो होइन,
होइन, आज त्यति मात्रै गरिदिनुहोस्, हामी
मेरो
त्यस्तो होइन, त्यस्तो होइन कि
र हाम्रो भनिदिनुहोस्। त्यो उपमेयर वडा अध्यक्ष सदस्य मेरा सदस्य हुन् भन्ने मात्रै बुझिदिनु भयो भने पनि
तपाईँहरू चाहिँ यस्तो हो क्या। एउटा कुरा चाहिँ के छ भने नि, हामी यहाँ बैठक बस्छौँ, तपाईँहरू योभन्दा पहिल्यै बैठक बसेर आउनुहुन्छ, समस्या चाहिँ त्यहाँ छ क्या।
तपाईँलाई कसरी थाहा भयो पहिलो बैठक बस्छ भनेर? हामी अब एक कुरामा म
हामी भन्नु पर्छ, हामीले यो कुरा पास भएन, यो कुरामा कुरा भएन भने बैठकमा सल्लाह गरेर आएको छ भन्नुपर्छ उहाँले, प्रश्न गर्छु म क्या यही कुरा।
होइन, म नेकपा एमालेको एउटा कार्यकर्ता भइसकेपछि हामी बैठक बसेका छैनौँ, म दाबी साथ भन्छु, हामीले सल्लाह पनि गरेका छैनौँ। मेयरले कसरी थाहा भयो?
उहाँले भन्नुपर्छ कि भगवान्
तपाईँले त्यो उपमेयर पनि मेरो सदस्य हो, यो वडा पनि सदस्य हो, यो कारबार सदस्य पनि मेरो सदस्य हुन्, यिनीहरूलाई पनि लैजाऊ न भनेर सम्झनु न, खेल खतम भइहाल्छ नि।
त यही त हो त।
तपाईँ म भनेर हिँड्नुहुन्छ, मेरो भनेपछि बिग्रियो कुरो।
ए यहाँ मैले भनेको छु होइन, हामी सबैलाई जनताले बनाइदिएको चिन यही हो त।
त्यो कहाँ हामीले त बहस गऱ्यौँ नि।
ल अब एजेन्डामा जाउँ न, धेरै के कुरा
मेयर साहब यो नगरिकन बैठकै अगाडि बढ्दैन। मेयर साहब यो बजेटको विषयमा तपाईँले रिलिज नगरिकन बैठकै बढ्दैन।
हजुर, त्यही त भनेको त हो।
मेयर साहब, मैले अनुमति मागेँ तपाईँलाई।
तपाईँ अब वडा, तपाईँ वडा अध्यक्ष कि यहाँको कार्यपालिकाको अध्यक्ष हो कि के हो, कुरा बुझ्नु, पुरै बुझ्नु।
हो त, हामीले पत्र दिएको छौँ हो, होइन यो हुँदैन। अब बहुमतको जनमतको सबैले भोट पाएर आएका छन्, हाम्रो काका पाका तपाईँले गर्नु भएन।
19वटा वडामा आज रिलिज भएको छ। धरान 10मा तपाईँले कान्छी आमा जस्तै सौतेनी आमा जस्तै तपाईँले गर्नुभएको छ होइन।
तपाईँलाई मैले अघि दुईचोटि भनिसकेँ।
मैले फेरि तपाईँलाई होइन, म तिनचोटिमा म फेरि भन्दैछु, तपाईँले यो चाहिँ तपाईँले गरिदिनु भयो भने बैठक अगाडि बढ्छ, होइन भने तपाईँले सबैलाई न्याय तरिकाले चाहिँ तपाईँले दिनु पऱ्यो।
हो, ल त्यसो भने भोलि तपाईँले त्यो पठाउनुहोस्, अनि बैठक बस्ने भोलि।
20वटा वडा अध्यक्षहरूलाई 10लाई मात्रै तपाईँले चेपेर तपाईँलाई व्यक्तिगत त्यस्तो छ भने बसौँ, अघि मैले तपाईँलाई आग्रह गरेँ होइन।
हो, तपाईँसँग व्यक्तिगत के हुन्छ र मेरो?
होइन अहिले 10को हो त व्यक्तिगत
के छ र तपाईँ र मेरो व्यक्तिगत?
अब तपाईँले के हुन्छ, के चाहिँ कसरी चाहिँ रोक्नुभयो त होइन?
सबै सिस्टमको कुरा हो, बुझ्नुभयो? सिस्टमको कुरा हो।
इगो हो कि तपाईँलाई रिस हो कि 10 अध्यक्षसँग रिस हो कि?
तपाईँहरू नबोल्नु भयो, ल भयो। अब यसो गरौँ, के अरे भनेपछि बैठक हामी बस्दैनौँ त,
यो रिलिज
भनेको छैन हामीले,
त्यही हो सल्लाह, त्यही हो।
नगरिकन त बसिँदैन मेयर साहब। यही हो,
होइन सल्लाह भएको छैन, हामीले बस्दैन भनेको छैनौँ।
पल्लोपट्टिको के छ हाम्रो अध्यक्षज्यूहरू?
बैठक नबस्ने भन्ने त कुरै छैन।
होइन, एकछिन न, हामी मात्रै धेर नबोलौँ कि के अध्यक्षज्यू, तपाईँ र म मात्रै यहाँ, हामी दुई चारजना मात्रै छैनौँ, यता उहाँहरूको पनि सुनौँ न।
यो बजेट चाहिँ तपाईँले रिलिज गर्नु पर्यो। हजुर
11 नम्बरको वडा अध्यक्षज्यू बोल्नुहुन्छ, सुनौँ के भन्छ।
हामीले त के हेर्छ त, अब के अरे कार्यपालिका उहाँहरूले बोल्नु भएको छ, उहाँहरू उठेर हिँडिदिएपछि हाम्रो कोरम पुग्दैन, हामीले बोलेर मात्रै के हुन्छ भन्ने त अघि नै ल हामी त बस्ने बसिरहेको छौँ।
अनि तपाईँहरू चाहिँ के सुन्ने हो? तपाईँहरू नबस्ने हो त? ल त्यसो भने यसो गरौँ, अब यसो गरौँ, तपाईँले यो पत्र पठाउनुहुन्छ, त्यसपछि मात्रै म बैठक बोलाउँछु है।
हुन्छ
6 महिना 1 वर्ष जति नै भए पनि त्यो पत्र नआइकन तपाईँकोमा पैसा नै आउँदैन, बैठक पनि बस्दैन, त्यही हो त।
हुन्छ, हो।
ल धन्यवाद छ, नमस्कार, सबैलाई बिदा दिएँ मैले। आजको बैठक यहीँ स्थगित भएको जानकारी।